नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा महानगर क्षेत्रभित्रका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाले महानगरपालिका वडा नम्बर 2 पानीपोखरी स्थित भानुभक्त मेमोरियल उच्च माध्यमिक विद्यालयलाई खेलकुद सामग्री हस्तान्तरण गरेको छ। बुधबार विद्यालयमा आयोजित कार्यक्रममा खेलकुद सामग्री हस्तान्तरण गर्नुहुँदै महानगरपालिकाका प्रशासन विभागका प्रमुख ज्ञानेन्द्र कार्कीले पढाइसँगै खेलकुदका गतिविधिलाई पनि अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 2 पानीपोखरी स्थित भानुभक्त मेमोरियल उच्च माध्यमिक विद्यालयलाई खेलकुद सामग्री हस्तान्तरण गरेको छ। बुधबार विद्यालयमा आयोजित कार्यक्रममा खेलकुद सामग्री हस्तान्तरण गर्नुहुँदै महानगरपालिका प्रशासन तथा संगठन विभागका प्रमुख ज्ञानेन्द्र कार्कीले पढाइसँगै खेलकुदका गतिविधिलाई पनि अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
काठमाडौँ महानगरपालिकाले यो खेलकुदको सामग्रीहरू हामीले हस्तान्तरण चाहिँ गरेका हौँ। यो धेरै न्यून भए पनि सानै छ, ठुलो छैन। भविष्यमा अझ आवश्यक पर्ने सामानहरू काठमाडौँ महानगरपालिकाले हामी सहयोग चाहिँ गर्ने हामी वचन पनि चाहिँ अब दिन्छौँ।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर रञ्जितले प्राप्त सहयोगले विद्यालयमा खेलकुदका गतिविधि सञ्चालनमा सहयोग पुग्ने बताउनुभयो। गत वर्ष भूकम्पका कारण शैक्षिक गतिविधि सञ्चालनमा बाधा पुगे पनि यस वर्ष बिना अवरोध गतिविधि सञ्चालन गरिने अध्यक्ष रञ्जितको भनाइ थियो।
यसपालिदेखि अब बच्चाहरूलाई चाहिँ हामी एकदम खुलेर मेरो चाहिँ आह्वान के भने यसपालिदेखि मेरो एकाडेमिकमा चाहिँ मेरो फुल इन्भल्भमेन्ट। पोहोर मैले चाहिँ यो 8-9 महिना मैले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लागेँ, मेन्टेनेन्स गराएँ। तर अब यो साल चाहिँ मेरो कम्प्लिटली एकाडेमिक, टिचरहरूले पढाइदिनु पऱ्यो, एडमिनिस्ट्रेटिभहरूले एडमिनिस्ट्रेसन ह्यान्डल गरिदिनु पऱ्यो। आज बोर्डको तर्फबाट मैले कहाँनिर गाँठो पुगेको छ त्यो गर्ने काम मेरो। यसरी चाहिँ हामी जान्छौँ। यो हाम्रो अभियान एकदम राम्रोसँग गइरहेछ। यसमा अब ज्ञानेन्द्र सरले जे सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै आभारी छौँ। अरू पनि यस्ता सानोतिनो सहयोग अब हुन्छ कि भन्ने योजना म यस्तो प्रस्ताव पनि दिन चाहन्छु सर।
विद्यालयलाई फुटबल, भलिबल, क्रिकेट सामग्री, टेबल टेनिसका लागि आवश्यक सामग्री लगायतका खेलकुद सामग्री हस्तान्तरण गरिएको थियो।
दर्शकवृन्द, काठमाडौँको पुरानो बस पार्क अहिले खुल्ला मञ्चको छेउमा रत्न पार्कतर्फ सञ्चालन हुन थालेको छ। यो किन सरेर गयो त्यस ठाउँमा विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
बाह्र के अरे रामेछापको चिसापानी जाने गाडी कहाँ पाउँछ?
सुपर उता काउन्टर सोध्नु, उता काउन्टर सोध्नु होइन, उता काउन्टर सोध्नु, सुपर गाडी उतै तल छ। सुपर त उतै छ।
त्यसले पनि यता भन्छ, त्यसले यता भन्छ, कन्फ्युज बनाइदियो कि।
काठमाडौँको पुरानो बस पार्क खुला मञ्चको उत्तरपट्टिको भागमा सरेपछि बुधबार पहिलो दिन यात्रुहरू अलमलमा देखिए। बस पार्क सर्ने पूर्व सूचना नपाएको बताउने यात्रुहरू आफू चढ्ने बस कतापट्टि कहाँ पाइन्छ, टिकट कता काट्नुपर्ने हो, कति समयपछि बस छुट्छ जस्ता विषयहरू थाहा नभएर अलमलमा परेको हामीलाई बताए।
गाडी भेटिन अलमलमा पऱ्यो, कहाँ कहाँ थाहै भएन। सोध्दैछु अब कहीँ खोइ कहीँ कहीँ भेटेको छैन। यसो अलमल गाउँबाट आएको केही थाहा पाएन।
भएन, पेसेन्जरहरूलाई अब टिकट काट्ने कहाँ, गाडी कहाँ भन्ने खुल्दुली भयो नि।
महानगरले पुरानो बस पार्कमा सुविधा सम्पन्न काठमाडौँ भ्यू टावरको निर्माण गर्ने भएपछि 3 वर्षका लागि खुला मञ्चमा अस्थायी बस पार्क सारिएको हो। बस पार्क सार्ने सम्बन्धमा महानगरले सार्वजनिक सूचना प्रकाशन गरेको थियो। यस प्रकारको सूचनामा व्यवसायी, चालक तथा यात्रुहरूको पहुँच भने देखिएन। आवाजहरू यही बताइरहेका छन्।
एकदम अप्ठ्यारो भइरहेको छ हाम्रो पेसेन्जरहरूलाई होइन। अब कहाँ कुन ट्र्याकमा गाडी लगाइरहेको छ भनेको त्यो उनै भइरहेको छैन। पेसेन्जरहरू त्यस्तो उसमा परिरहेको छ कि।
धेरै गाह्रो छ पेसेन्जरहरू, कति छुटिरहेको छ, गाडी 6 बजे गइसक्यो, पेसेन्जर यहाँ टिकट बोकेर हिँडिरहेको छ अहिलेसम्म।
उहाँहरूले त अब के भन्ने नि, मेन कुरो पहिला सिस्टम राम्रो हुनु पऱ्यो नि। उहाँहरूले के अब उहाँ जानुहुन्छ, उहाँ यहाँ छ भन्छ, अब कहाँ जानुपर्ने हो उहाँहरूले चाहिँ बुझ्नु सकेन। यहाँ गाडी म बनेपा जाने, अब कतापट्टिको छ गाडी भन्ने कुरो उहाँहरूलाई थाहा हुँदैन, त्यसमा अलिक दुःख हुन्छ।
वीर अस्पतालपट्टिको भागबाट बसहरू छिर्नेद्वार नजिक कुन रुटको गाडी कता छ भन्ने बारे सूचना बोर्ड राखिएको छ, तर सो अनुसार व्यवस्थापन भने देखिँदैन थियो। न त टिकट बेच्ने तथा किन्नका लागि निश्चित क्षेत्रमा टिकट काउन्टर नै देखिन्थ्यो।
81 चाहिँ आएर यहाँ एकैचोटि आज यहाँ ल्याएर यता पठाइदियो गाडी। हामीलाई कुनै जानकारी नै छैन। आजैबाट ल्याएर हिजोसम्म हामी त्यहीँ थियौँ।
यात्रुहरूलाई त यात्रुहरू त बिजोग अवस्थामा छन्, यतिखेर गाडीको साधनहरू बिजोग अवस्थामा छन्। यात्रु अब राज्यले नि त्यो व्यवस्थापन गरेर मात्रै त्यहाँबाट हटाउनु पर्ने। आज बिहान 81 हटाउन चाहिँ अब सूचना चाहिँ पहिला आएको, सूचना आए पनि यहाँ भनेर व्यवस्थित नगरिकन हटाइदियो त्यहाँबाट।
व्यवस्थापनमा देखिएको कमजोरी तथा यात्रु चालकको गुनासोबारे हामीले बस व्यवसायीहरूलाई पनि सोध्यौं। यसलाई कसरी थप व्यवस्थित गर्नुहुन्छ? जवाफमा उनीहरूले यस्तो प्रतिक्रिया दिएका छन्।
3 वर्षसम्म भनेको छ होइन। अब मलाई धेरै कुरो थाहै छैन यो। अब हाम्रो भूमिका त अहिले के हुने हो र, हामी पनि लाग्दैछौँ, उहाँ सरहरू हुनुहुन्छ, लागिरहेछौँ हामी। अब धेरै कुरो म बोल्दिनँ अहिले।
यता महानगरले भने बस पार्कलाई खुला मञ्चमा सार्दा त्यसले आसपासका क्षेत्रमा पार्ने प्रभावसँगै बस पार्कको क्षमता कति हुनुपर्ने हो, बस पार्कमा आइपुग्ने बस तथा अन्य सवारी साधनको व्यवस्थापन कसरी गरिनुपर्ने हो, टिकट काउन्टर, शौचालय, खानेपानी लगायतको व्यवस्थापन कसरी हुनुपर्ने जस्ता विषयमा बस व्यवसायीहरूसँग छलफल नै गरेर बस पार्क सारेको जनाएको छ। तर समन्वयमा कमी देखियो नि प्रश्नको जवाफमा महानगरका अधिकारी।
यस्तो छ, यो बस पार्क सार्ने भन्ने कुरो उहाँहरूलाई पहिलेदेखि थाहा छ। यो टेन्डर हुने बेलादेखि उहाँहरूलाई थाहा छ। सबै एक दिन हट्नुपर्छ, यो केही समयलाई हामी यहाँबाट चाहिँ अर्को ठाउँमा जानुपर्छ भन्ने कुरो उहाँहरूलाई त्यो कुरो थाहा थियो। विशेष उहाँहरूले जोसँग जुन निकायसँग बसेर उहाँहरूले चाहिँ समन्वय हामी कहाँ हाम्रो बस पार्क कहाँबाट बन्छ भन्ने कुरो उहाँहरूलाई त्यो सधैँ होइन होइन होला, यहीँ बस पार्क यहीँ हुन्छ होला भन्ठान्नु भएको कारणले यो अवस्था आएको हो। तर अब जुन आजदेखि जुन बस पार्क अब हामीले पूर्ण रूपमा नयाँ हामीले खुल्ला मञ्चबाट जुन हामीले आजदेखि सुरु गरेका छौँ, अब भोलि एक दुई दिनभित्र यसको जुन जति यो हाम्रो गुनासोहरू आएका छन् यो चाहिँ सल्टिन्छ।
अहिले बस पार्क प्रवेशका लागि वीर अस्पताल अगाडिबाट सवारी साधन प्रवेश गर्छन् भने नेपाल विद्युत प्राधिकरण अगाडिको भागबाट बाहिरिन्छन्। तर यसरी प्रवेश गर्दा र निस्कँदा भने सडकमा केही जाम हुने स्थिति पनि देखिन्छ।
अब यसो यसो छ, अब हाम्रो हुन त अब के भने बस पार्कबाट पनि त्यहीँबाट चाहिँ गएर त्यहीँबाट चाहिँ निस्किने हो, बाटो चाहिँ उही हो, एउटै बाटो हो। यता वीर अस्पताल अगाडिको बाटो लेन र प्राधिकरण अगाडिको पुरानो बस पार्कको अगाडिको बाटोको लेन चाहिँ चौडाइ उही हो हाम्रो होइन। तर आज यो फर्स्ट दिन भएको हुनाले ट्राफिकको व्यवस्थापन अलिकति अब हामीलाई पनि अब कठिनाइ आएको छ, ट्राफिकलाई पनि यो चाहिँ अब त कठिनाइ आएको छ। बस रुटलाई पनि उनीहरूलाई पहिला त एउटा ठाउँमा थियो नि, आफ्नो ठाउँ कुन हो अब थाहा थियो। हिजोसम्म उहाँले त्यो कुरो चाहिँ अब खोज्नु भएन। जब हिजो हामीले सूचना चाहिँ अब त निकालेपछि बल्ल उहाँहरू चाहिँ तात्नु भयो। त्यसले गर्दा आज एक दुई दिनभित्रमा उहाँहरूसँग हामी बसेर सबै यो समस्या समाधान चाहिँ गर्छौँ।
पुरानो बस पार्क रुटबाट लामो र मध्यम दूरीका लागि बस छुट्छन्। करिब 100 बसहरू एकै समयमा अट्न सक्ने गरी बनाइएको यो स्थानमा अब कुनै पनि बस तथा अन्य सवारी साधन रोकिरहन भने पाइने छैन। जसका लागि महानगरले बस व्यवसायीहरूसँग थप छलफल गरी नगर प्रहरी सहितको टोली खटाएर अनुगमन गर्ने जनाएको छ।
दर्शकवृन्द, काठमाडौँको पुरानो बस पार्क जहाँ यसअघि छोटो र मध्यम दूरीका सवारी साधनहरू आवत जावत गर्ने गर्थे, त्यस ठाउँमा काठमाडौँ भ्यू टावर निर्माण हुने भएको छ। हामीसँग सामग्री निरन्तर छ, लागौँ अर्को एक प्रस्तुतितर्फ।
एक दशक भन्दा बढी समयदेखि पुरानो बस पार्क क्षेत्रमा फुटपाथ व्यवसाय सञ्चालन गर्दै आएका श्याम रेग्मीलाई अहिले खुला मञ्चमा बस पार्क सरेसँगै चिन्ता पनि बढेको छ। नाङ्लोमा घडी तथा अन्य सामग्री राखेर बेच्ने रेग्मीलाई पहिलाको तुलनामा खुला मञ्चमा सारिएको बस पार्कको क्षेत्र कम भएकोले कसरी सामान बेच्ने, व्यापार फस्टाउँछ कि फस्टाउँदैन जस्ता चिन्ता बढेको हो।
अब अहिले त गाडी जता गयो त्यतै डुलेका छौँ। अब यहाँबाट नै त्यतै नै अब जाने सोच छ, अर्को त केही पनि छैन। पेटीतिर त दिँदै दिँदैन, बेलुका 2 घन्टा दिन्छ, त्यसले त चिया खान पनि पुग्दैन। एकदमै समस्या छ।
रेग्मी जस्तै काभ्रे घर भएका खोपनाथ सिलवाल पनि बस पार्क क्षेत्रमा रहेर यात्रुलाई पानी बेच्ने काम गर्दै आएका छन्। बुढ्यौली शरीर तर परिवार पाल्नुपर्ने बाध्यताले गर्दा उनी पनि गह्रौँ पानीको कार्टुन बोकेर यात्रुमाझ पुग्छन्। हामीले बस पार्क सर्नुसँग तपाईँको व्यापारको के सम्बन्ध छ सोद्धा उनी यसो भन्छन्।
यहाँ गाह्रो पर्छ नि, पानी ओसार्नु पर्यो, यहाँ गाह्रो पर्छ हजुर। ठाउँ अब साउरो भयो भने बोकेर हिँड्नलाई पाइन्छ, अरू यहाँ राखेर बेच्नलाई पाइँदैन, बोकेर हिँड्न पाइन्छ हजुर। गाह्रो छ, यसरी बोकेर हिँड्नु गाह्रो छ।
यी दुई पात्र त प्रतिनिधि पात्र मात्रै हुन्। वर्षौं पहिलेदेखि सभागृहको उत्तर, टुँडिखेलको पूर्व र बागबजार पुतली सडकको पश्चिमपट्टि रहँदै आएको पुरानो बस पार्क बुधबारबाट खुला मञ्चमा सरेपछि पहिला बस पार्क रहँदै आएको क्षेत्रसँग जोडिएर व्यापार व्यवसाय गर्ने मानिसहरूको जनजीविकामा अहिले केही असर परेको देखिन्छ। यो स्थानमा काठमाडौँ भ्यू टावर बन्ने तयारी छ।
तुरन्त भोलिदेखि नै अब काम सुरु भइहाल्छ। यो चाहिँ अब पिपिपी मोडलमा यो हाम्रो काम सुरु हुन चाहिँ अब त लागेको हो, जसले गर्दा महानगरपालिकाको एउटा चाहिँ आम्दानीको ठुलो स्रोत यहाँबाट पनि हाम्रो चाहिँ आउँछ। वार्षिक रूपमा लगभग हामीले 4 करोड 50 लाख हाम्रो यसबाट रोयल्टी हाम्रो चाहिँ उठ्छ। त्यसबाट आएको आम्दानी हामीले यहाँका चाहिँ समस्याहरूको बारेमा हामीले धेरै अब त खर्च गर्न चाहिँ सक्छौँ।
महानगरले सार्वजनिक स्थानमा फुटपाथ व्यवसाय गर्ने कार्यलाई बन्द गराउँदै आए पनि सहरी गरिब मानिसहरू सडकपेटी तथा अन्य सार्वजनिक स्थानमा व्यापार व्यवसाय गर्न बाध्य रहेको सहरको पछिल्लो अवस्थाले देखाउँछ। सहरका अन्य स्थानसँगै बस पार्क क्षेत्रका मानिसहरू पनि यस्तै चपेटामा छन्। अहिले बस पार्क सरेपछि यो स्थान प्राय सुनसान जस्तै बनेको छ भने स्वभावैले मानिसहरूको चहल पहल पनि कम भएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको समृद्धि त्यो बेलामा देखिन सक्छ जुन बेलामा पूर्वाधारमा सम्पन्नता हुन्छ। यस कोणबाट काठमाडौँको पुरानो बस पार्क क्षेत्रमा बन्ने काठमाडौँ भ्यू टावरलाई महत्त्वका साथ हेरिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।